सिन्धुपाल्चोकको माङ्खा र राम्चे गाउँ विकास समितिमा मध्यरातमा भीषण पहिरो जाँदा ठुलो जनधनको क्षति भयो। यो घटनामा 156 जना व्यक्तिहरू पुरिएका अथवा मृत्यु भएको प्रशासनले जनाएको छ। त्यसैगरी कुल विस्थापित हुनेको सङ्ख्या 478 छ। माङ्खा र राम्चेका पहिरो पीडितहरूका लागि यसरी बसोबासको व्यवस्था गरिएको छ, तर यो अस्थायी खालको बसोबास हो। यो आफन्त गुमाएका पहिरो पीडितहरूको वासस्थान हो। उहाँहरू आफन्तको अहिले काजक्रिया गरिरहनु भएको छ।
एकतिर अब परिवार घरबार सबै घरबारविहीन भएर एक्लो जीवन भएर सुकुम्बासी भएको बेला झन् यता झन् बस्ने ठाउँ पनि यस्तो कठिन। अब बर्खायाम छ, अब टेन्ट दिएको छ, टेन्टमा पनि पानी छिर्दो रहेछ। अब जसरी पनि अब दिनहरू बिताउनु पर्यो। अब सरकारले अब पछि अब 2-4 महिना अब 1-1.5 महिनापछि त सरकारले अब आश त देखाएको छ।
पहिरोबाट धेरैको परिवार उजाड भएको छ। यस्तै बीचमा यस्तै पीडामा हुनुहुन्छ राम तामाङ।
अब घर खेती त गयो, जुन परिवार त गयो, सम्पत्ति भनेको गयो, छोरछोरी गएपछि, मम्मी गयो होइन, सबै गएपछि अनि केलाई यो सम्पत्ति चाहियो भने सरकारले अब एउटा घर यसो जग्गा यसो हेर्छ कि भन्ने हाम्रो आश छ।
पहिरो पीडितको लागि पर्याप्त राहत सामग्रीहरू उपलब्ध भइरहेका छन्। राजधानी काठमाडौँदेखि स्थानीय स्तरमा सङ्कलन भएका राहत सामग्रीहरू यहाँ ल्याएर थुपारिएको छ र निकै व्यवस्थित रूपमा यहाँ राहत वितरणको कामहरू भइरहेको देखिन्छ।
राहत सामग्रीहरू पर्याप्त आएको छ। Food item, non food item सबै किसिमको छ। अब हामी पुनर्वासको चरणमा छौँ। अब पुनर्वासको चरणमा हुँदाखेरि अब उनीहरूलाई चाहिँ कहाँ राख्ने हो? अब यस्तै अहिले हामीले अस्थायी पुनर्वास गर्नु पर्यो। पहिले त सधैँभरि हामी राहत र ऊ भनेर उहाँहरूलाई गर्न सक्दैन। अब काजक्रिया पनि बढीमा 13 दिन 15 दिनसम्म काजक्रिया गर्ने परम्परा अनुसारका परिवारहरू धर्म संस्कृति भएका मान्छेहरू हुनुहुन्छ। आज 11 दिन भयो, अब 3-4 दिनपछि सबै फर्केर आउनुहुन्छ। अब उहाँहरूलाई हामीले राख्नुपर्छ, अस्थायी सेटलमेन्ट चाहियो। त्यसले गर्दा क्याम्प खाटहरू, मेट्रेसहरू अनि फुड आइटम भन्दा पनि नन फुड आइटमको हामीलाई अहिले पुनर्वासको लागि आवश्यकता छ।
जब नेपालीहरू बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपमा पर्छन्, सहयोग जुटाउने, सहयोग वितरण गर्ने क्रम नै चल्छ।
मानवीय भावनाले हो हैन, यस्तो अप्ठ्यारो पर्दाखेरि एउटा मानवताको नाताले यो सहयोग गर्नुपर्ने मानवको एउटा दायित्व हो। त्यो दायित्व चाहिँ हामीले यो निर्वाह गरेको हो।
सुनकोसीका पहिरो पीडितको लागि यथेष्ट मात्रामा राहत सामग्रीहरू यहाँ आइसकेको देखिएको छ। अब सरकारी निकाय र सङ्घ संस्थाहरूले पहिरो पीडितहरूको व्यवस्थापन र बस्ती स्थानान्तरणको लागि पहल गर्नुपर्ने देखिएको छ। सहकर्मी सहदीप केसीका साथ तिलक कोइराला, इमेज समाचार, सिन्धुपाल्चोक।